स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुन्छ। त्यसको प्रत्याभूति दिनको लागि हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। यहाँहरूले हाम्रो व्यवहार आचरणबाट पनि त्यो कुराहरू महसुस गर्नुभएको छ, अझै गर्दै जानुहुनेछ। र हामीले कहीँ पनि यहाँ चाहिँ धाँधली भयो भन्ने अवस्था रहन दिँदैनौँ। यहाँ जति पनि हामीले अघि छलफल गरेका छौँ, कुनै पनि हिसाबले हेर्दाखेरि त्यो धाँधलीपूर्ण चाहिँ देखिनु भएन नुवाकोटमा, देशैभरि पनि। र अहिले चाहिँ हामी नुवाकोटको यहाँ चाहिँ अवस्था अनुगमन गर्न आएको हुनाले यहीँको कुरा गर्दाखेरि कुनै पनि हिसाबले यहाँ पैसा बाँडियो रे भन्ने पनि सुन्न नपरोस्। त्यसपछि अब कोही मतदाताले भोट हाल्नै पाएनन् रे भन्ने पनि त्यस्तो सुन्न नपरोस्। एउटाको भोट चाहिँ अर्कोले हालिदियो रे भन्ने पनि सुन्न नपरोस्, होइन? अथवा कोही चाहिँ ज्येष्ठ नागरिकहरूको, अपाङ्गता भएका व्यक्तिहरूको भोट हाल्दाखेरि सम्बन्धित मतदाताको इच्छा एउटामा थियो, अर्कोमा हालिदिनु भयो रे भन्ने पनि नपरोस्, त्यस्तो पनि। अनि यहाँ एकदम मिसलिडिङ इन्फर्मेसनहरू, फेक न्युजहरू, त्यसपछि चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो भ्रामक सूचनाहरूले गर्दाखेरि मिसगाइड गर्ने खालको कुराहरू पनि नहोस्। कुनै।